नमस्कार, नयाँ प्रविधि पाठ्यक्रम आधारित कक्षा 6 को सामाजिक अध्ययन विषय लिएर आएको छु म विष्ट। एकाइ 2 पाठ 2 सामाजिक व्यवहार र कक्षा 6 को सामाजिक व्यवहार भन्ने पाठबाट हामी चाहिँ लिएर आएका छौँ र मैले कर्णाली प्रदेशको नक्सा राखेको छु यसमा। अनि तपाईँहरू सम्झिराख्नुहोला भनेर पाठ 2 मा हामीले समूह खबाट यसमा फेरि सर्ट क्वेसनहरू सोधिने छैनन्। अनि सामाजिक व्यवहार भनेको के हो? सामाजिक व्यवहार भनेको मानिसहरूको समाजमा एक आपसमा कसरी अन्तर्क्रिया गर्छन् र एक अर्कासँग कसरी सम्बन्ध राख्छन् भन्ने कुरा हो। यसले व्यक्ति, समूह वा समुदायका मानिसहरूको विचार, भावना, क्रियाकलाप र आचरणलाई समेट्छ। त्यसै प्रश्न नम्बर 2 मा छ, सामाजिक व्यवहार किन महत्त्वपूर्ण छ भन्दा सामाजिक व्यवहार महत्त्वपूर्ण छ किनभने यसले व्यक्तिहरूलाई समाजमा प्रभावकारी रूपमा अन्तर्क्रिया गर्न र सम्बन्ध निर्माण गर्न मद्दत गर्छ। यहाँ केही कारणहरू तल दिएको छ। कारण उदाहरणहरू जस्तै समाजको स्थिरता र एकता कायम गर्ने, सम्प्रेषण र सूचना आदान प्रदान गर्ने, त्यस्तै गरेर चाहिँ सम्बन्धहरूको निर्माण र व्यवस्थित गर्ने, त्यस्तै गरेर सामाजिक नियम र मूल्यहरूको अनुपालन गर्ने अथवा पालना गर्ने, त्यस्तै गरेर अर्को छ सङ्घर्ष समाधान र शान्ति स्थापना गर्ने, त्यस्तै अर्को छ व्यक्तिगत र सामूहिक कल्याण। यसमा चारवटा जति मात्र लेख्दा पनि हुन्छ। प्रश्न नम्बर 3 मा रहेको छ, सामाजिक व्यवहार महत्त्वपूर्ण पक्षहरू के के हुन् भने सामाजिक व्यवहारका महत्त्वपूर्ण पक्ष सम्झियो तल प्रस्तुत गरेको सहयोग मानिसहरूले एकअर्कासँग कसरी सहकार्य गर्छ यो हुन, प्रतिस्पर्धा, सामाजिक मान्यता, आचरण र नैतिकता, त्यस्तै गरेर छ भावनात्मक अन्तर्क्रिया, त्यस्तै गरेर छ अर्को सामाजिक समर्थन। यसलाई छोटो छोटो रूपमा अलिअलि लेख्ने बानी गर्दा राम्रो हुन्छ। यसरी सामाजिक व्यवहारका यी विभिन्न पक्षहरूले समाजलाई प्रभावकारी रूपमा चल्न मद्दत गर्दछ र व्यक्तिलाई आपसी सम्बन्ध निर्माण गर्न र समस्या समाधान गर्नमा सामूहिक रूपमा काम गर्न सक्षम बनाउँछ। त्यस्तै रहेछ प्रश्न नम्बर 4, तपाईँको समुदायमा हुने विभिन्न सामाजिक व्यवहारको सूची बनाउनु भनेको छ। तपाईँकोमा मेरो समुदायमा सामान्यतया पाइने विविध के अरे यो व्यवहारहरू, सामाजिक व्यवहारहरू संवाद र कुराकानी, त्यस्तै गरेर चाहिँ अनौपचारिक औपचारिक कुराकानी हुन्छ, सामुदायिकका बैठकहरू हुने भए। त्यस्तै गरेर 2 मा छ सहयोग र सहकारी, त्यसै अन्तर्गत पारिवारिक सहयोग र सामुदायिक समर्थन, साझेदारी वा सामूहिक सहकार्यका परियोजनाहरू। त्यसै 3 मा छ समारोह र उत्सव, धार्मिक र सांस्कृतिक पर्व, त्यस्तै सार्वजनिक र कार्यक्रमहरू हैन, प्रतिस्पर्धा र प्रतियोगिता। त्यस्तै गरेर छ अर्को रहेको छ हामीसँग सामाजिक नियम र अनुशासन। यो अन्तर्गतमा पनि सामाजिक नियम र अनुशासन अन्तर्गत पर्दछन्। त्यस कारणले गर्दा हामी के गर्छौँ त भन्दा सामाजिक व्यवहारका सूचीहरूलाई मैले फरक फरक बनाएको छु, तर बुँदागत रूपमा चारवटा जति लेख्दा पनि हुन्छ, धेरै लेख्नु पर्ने जरुरत हुँदैन। यो जान्नको लागि, सिक्नको लागि मैले चाहिँ यसरी राखेको छु। प्रश्न 5, सामाजिक कार्यमा सम्बन्ध सामाजिक व्यवहारलाई कसरी टेवा पुर्याउँछ भन्ने छ। सामाजिक व्यवहारलाई यसरी टेवा पुर्याउँछ, समुदाय सकारात्मक सम्बन्ध निर्माण गर्छ, सामाजिक एकता र सहकार्य बढाउँछ, सहयोग र परोपकारको भावना वृद्धि गर्छ, त्यो सामाजिक नियम मूल्यहरूको पालना गर्छ, सामाजिक समस्या समाधान गर्न सहयोग गर्छ, सामाजिक जागरुकता र संवेदनशीलतालाई ख्याल गर्छ यसले हैन। समग्रमा सामाजिक कार्यमा संलग्नता व्यक्तिहरूलाई समाजका लागि केही गर्ने प्रेरणा दिन्छ र जसले सामाजिक व्यवहारलाई थप सकारात्मक, सहकार्यपूर्ण र जिम्मेवारी बनाउँछ। यसले समाजलाई बलियो र सहिष्णु बनाउन मद्दत गर्छ, जसले समाजमा दीर्घकालीन स्थिरता र शान्ति कायम गर्न योगदान पुर्याउँछ। त्यसै गरी यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिएर लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। यस च्यानलमा हेरिदिएकोमा धन्यवाद छ। पुनः नमस्ते भन्नुहुन्छ, शुभ बिहानी। आजको दिन तपाईँहरूको शुभ रहोस्। धन्यवाद।